अब भारी बोकेर लाग्नुपर्ने छ। यो प्लास्टिक चाहिँ पानी पर्छ कि भनेर लिएर आएको। पानी पऱ्यो भने त ओतिनु पऱ्यो त होइन। भारी पुग्यो। अब यो पनि गर्मी भयो अहिले चाहिँ, अघि चाहिँ जाडो हुँदै थियो। यस्तो छ अवस्था। हामी चाहिँ यतिखेर उन्यु काटिरहेछौँ। उन्युलाई चाहिँ बान्ता भाषामा वासेप भन्छ। सबै यो उन्यु चाहिँ सोथर भैँसीको लागि। अब बर्खामा चाहिँ पुरा भैँसीलाई चाहिँ सोथर लगाएर मल बनाउनुपर्छ। यो ठाउँ चाहिँ ढिलुङटाङ हो। ढिलुङटाङ बान्ता भाषामा ठुलो ढुङ्गा भन्ने बुझिन्छ। यो चाहिँ सबैभन्दा ठुलो ढुङ्गा छ, निकै तल तलदेखि छ। यहाँनिर चराको गुँडहरू पनि कति भेटाइन्छ। आमा र म चाहिँ ढिलुङटाङमा सोथर काट्दैछौँ। यो चाहिँ अर्को के भन्छ आमा, यो रुख त के पो यो ओको ए अगेरी। यो चाहिँ वस्तुहरूलाई मात्छ। यहाँ चाहिँ गुराँसको बोटहरू पनि कति धेरै छ क्या, कति गुराँस फुलिसकेछ। अब चाहिँ वैशाख अन्तिम भयो नि त, त्यही भएर गुराँस फुलिसक्यो। हामीले सोथर काट्दै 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 यहाँसम्म ल्याइसकेको छौँ ढिलुङटाङमा। यो वासेप उन्यु चाहिँ, यो उन्यु चाहिँ हाम्रोतिर चाहिँ के भन्छ, मर्चा बनाउँदाखेरि पनि यसले नै यो लगाएको हुन्छ के उसको साइडमा। अनि मान्छे मर्दाखेरि ढुङ्गाको हुन्छ, अनि बाक्सामाथि चाहिँ यो उन्यु लाउँछ, अनि चाहिँ मान्छेलाई पोल्छ। यो वासे बान्ता भाषामा चाहिँ वासेप, नेपालीमा चाहिँ उन्यु। हेर्नुहोस् है, पुरा उन्यु घारी। यतापट्टि पुरा छ उन्यु उन्यु छ। यो सबै उन्यु। गुराँसको बोट कस्तो खतरा फुलेको थिएछ गुराँस। वासेप काट्यो, भैँसीलाई लगिदियो, घाँस काट्यो। यस्तै छ है गाउँले अर्ग्यानिक। एक निम्ठो भयो, बाद चाहिँ अँगालो अँगालो काट्नुपर्छ अनि मात्रै पुग्छ। यो चाहिँ ए भारी पनि पुग्यो। अब आमाको पुग्न लाग्यो। त्यति नै काट्नु आमा भयो। यसरी पात पात काट्नुहुन्छ हाम्रो आमा। अब यो चाहिँ चुत्रो फल्दो रहेछ। यो पनि मिठो हुन्छ पाकेको त। हामी त कति खान्थ्यौँ पहिला। हामीलाई बाङ्गाहरूले यो चुत्रोको नौगेडी बनाइदिनुहुन्छ पो त पहिला साकेला नाच्ने बेलामा। चुत्रो फुल्दैछ गाउँघरमा। त्यसमा यो चाहिँ खरानीको, ए खोल्मेको बोट होला। यो चाहिँ खोल्मे खरानी के हुन्छ हुन्छ। यो चाहिँ भलाएको बोट। यो छुयो भने त मान्छेलाई कति भलाइ निस्किन्छ कसै कसैलाई त, तर मलाई चाहिँ त्यति निस्किँदैन भलाएको बोट। उपारी देखेको माबु सन्दकपुर गाउँपालिका नै पर्छ। यो चाहिँ हाम्रो पहिलाको बाटो। अहिले चाहिँ यता माथि पनि छ बाटो, अझै त्योभन्दा माथि पनि छ, बाटै बाटो छ। यो चुत्रोको काँडा त डेन्जर हुन्छ। चुत्रो देख्नु काटिदिएको। आमा भारी लाउँदै हुनुहुन्छ, म चाहिँ लगाइसकेँ। अब गइन्छ भैँसीलाई एक भारी भए पनि सोथर काटियो। यहाँ माथि चाहिँ सामुदायिक वन हो फेमे गुरुको। यस्तै छ गाउँठाउँ। भलाएको बोट, के के झिगनी गुराँस। यतातिर चाहिँ मच्छर चाहिँ हुँदैन, यतातिर मच्छर चाहिँ हुँदैन, तर यस्तो भुसुना चाहिँ हुन्छ क्या। उफ, उठ्दैछ नि, देख्नुभयो। आमा निस्किँदै हुनुहुन्छ न हौ। आमा एक डोको उनिउ निकालेर निस्किँदै हुनुहुन्छ।